नमस्कार, बिजनेस न्यूजमा स्वागत छ। सुरुवातमा बिजनेस हेडलाइन्स। बिमस्टेक चौथो शिखर सम्मेलन काठमाडौँमा सुरु। ऊर्जा, व्यापार र लगानी विस्तारका लागि एकजुट हुनुपर्नेमा जोड। बिमस्टेकका सदस्य राष्ट्रबीच विद्युत विकास र आदान प्रदान सम्भावनाको बाटो खुल्यो। नेपालको विद्युत बाहिर पठाउन सकिने सम्भावना बढ्दै। स्वतन्त्र व्यापारको मुद्दालाई अघि सार्ने नेपालको प्रस्ताव अघि बढेन। उद्योगको उत्पादनलाई प्रतिस्पर्धी बनाउन ब्राण्डिङ गर्नुपर्नेमा महासंघको जोड। बिहिबार नेपाली रुपैयाँको तुलनामा अमेरिकी डलरको भाउ 78 पैसाले बढ्यो। अर्थतन्त्रमा प्रभाव पर्न सक्ने। र शेयर बजारमा व्याजदर घट्ने आशामा लगानीकर्ताले शेयरको माग बढाए। नेप्से परिसुचक पनि बढ्यो। हामी निरन्तर बिजनेस न्यूजमा छौं। बिमस्टेकको चौथो शिखर सम्मेलन बिहिबारबाट काठमाडौँमा सुरु भएको छ। सम्मेलनको उद्घाटन गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले बिमस्टेक क्षेत्रका मुद्दालाई साझा रूपमा समाधान गर्न जोड दिनुभएको छ। शान्त, समृद्ध र दिगो बंगालको खाडीतर्फ भन्ने मूल नारासहित अन्तर्राष्ट्रिय आतंकवाद, स्वतन्त्र व्यापार, संयुक्त लगानी कोष, भन्सार, सहजता परिवहन, स्थल तथा जलमार्ग कनेक्टिभिटी लगायत बिमस्टेक बडापत्रमा एजेन्डामा छलफल सुरु भएको छ।
We also need to intensify collaboration to adapt to and mitigate the menace of climate change based on the principle of common but differentiated responsibility and respective capacities.
सम्मेलनमा ऊर्जामा सहकार्य, व्यापार र लगानी विस्तारका विषयमा एकजुट हुनुपर्नेमा सातै मुलुकका राष्ट्र प्रमुखहरूले प्रतिबद्धता जनाएका छन्।
Robust partnership and collaboration within and amongst countries and regions are imperative for bringing about dividend from shared peace and prosperity.
बिमस्टेक සමුළුව ශක්තිමත් පදනමක් වී තිබෙනවා. ඒ නිසා අද දවසේ මේ ඉතාමත් වැදගත් උතුම්.
हमारा सहयोग और समन्वय बहुत ही आवश्यक है। हमारे क्षेत्र की भौगोलिक स्थिति वैश्विक सामुद्रिक ट्रेड रूट से जुड़ी है।
As the lead country for trade and investment, we have been pursuing promotion of meaningful engagements and cooperation.
त्यस्तै विद्युत प्रसारण लाइन ग्रिड इन्टरकनेक्सन सम्बन्धमा पनि छलफल भएको छ। सम्मेलनमा बिमस्टेक मुलुकका साझा समस्यालाई साझा रूपमा समाधान गर्नुपर्नेमा जोड दिइएको छ। सदस्य मुलुकहरूले आर्थिक, सामाजिक र भौगोलिक विविधताका बीच उन्नति गर्न र आर्थिक रूपमा सशक्त बनाउन उठाइएका एजेन्डाहरू महत्वपूर्ण हुने विश्वास गरिएको छ। दक्षिण एसिया तथा दक्षिण पूर्वी एसियाली राष्ट्रबीच आर्थिक विकासमा सहकार्य गर्ने उद्देश्यले सदस्य राष्ट्रबीच विद्युत विकास तथा आदान प्रदानको सम्भावनाको बाटो खुला भएको छ। बिमस्टेक राष्ट्रहरूबीच एक आपसमा कनेक्टिभिटीमा जोड दिने सहमति भएपछि नेपालको विद्युत सहज रूपमा बाहिर पठाउन सकिने भएको हो। एक रिपोर्ट।
बिमस्टेक राष्ट्रहरूबीच ग्रिड कनेक्सनमा जोड दिने सहमति भएको छ। अबको आर्थिक विकासका लागि सदस्य राष्ट्रहरू एक आपसमा जोडिने गरी कनेक्टिभिटीका मुद्दाहरूलाई बिमस्टेकमा उच्च महत्वका साथ अघि बढाइएको हो। नेपालको ऊर्जा विकासको क्षेत्रमा बिमस्टेकलाई महत्वपूर्ण तवरले हेरिएको छ। नेपालले भारत, चीन र बंगलादेशसँग ऊर्जाको विकास र विद्युतको आदान प्रदानका लागि सहमति पत्रमा हस्ताक्षर समेत गरिसकेको छ। बिमस्टेकमा नेपालले मुलुकभित्र उत्पादित विद्युत बढी हुँदा भारत, बंगलादेश हुँदै म्यानमार र थाइल्यान्डसम्म पठाउने योजना अघि सारेको छ। यसका लागि ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालयले सहमतिको लागि पहल गरिरहेको छ।
अब नेपालको विद्युत हामी आवश्यक पर्दा इन्डिया हुँदै, बङ्गलादेश हुँदै, म्यानमार मात्रै होइन कि थाइल्यान्डसम्म पनि पुग्ने गरी ग्रिडको कनेक्सन हुन्छ र त्यस प्रकारको हामी सहमति गर्दैछौँ र यो ऊर्जा क्षेत्रको लागि एउटा महत्त्वपूर्ण सहमति हुनेछ।
नेपालले मुलुकभित्र उत्पादन हुने विद्युत अन्तर्राष्ट्रिय बजारमा पठाउने लक्ष्य लिँदै गर्दा यसका लागि विद्युत र पूर्वाधार बाधक बनेको छ। यसका लागि नेपालले 2075 देखि 85 सम्मको अवधिलाई ऊर्जा दशकको रूपमा लिँदै गर्दा सो अवधिमा 15,000 मेगावाट विद्युत उत्पादनको लक्ष्य लिएको छ। नेपालको चाहना पूरा हुनको लागि भारतले बंगलादेशसम्मको पूर्वाधार निर्माणमा चासो दिनुपर्नेछ।
अहिले हामीले जति 10 वर्षमा 15,000 मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्य लिएका छौँ। 2075, 2085लाई हामी ऊर्जा दशकको रूपमा अगाडि बढाएका छौँ। यो सबैबाट हामीले एकातिर ऊर्जा खपत बढाउने देशभित्र नै र हामीले आन्तरिक खपतभन्दा अलिकति बचत हुन्छ त्यसलाई क्षेत्रीय बजारमा पनि व्यापारको रूपमा अथवा त्यसलाई व्यापार गर्ने अथवा त्यहाँ सप्लाई गर्ने रूपमा पनि हामी सोचेका छौँ।
सम्मेलनकै अवसरमा सदस्य राष्ट्रहरूबीच बिमस्टेक ग्रिड इन्टरकनेक्सन स्थापनामा हस्ताक्षर हुनेछ। यसले बिमस्टेक राष्ट्रबीच ऊर्जा विकास तथा सहकार्यमा उल्लेख्य योगदान पुर्याउने विश्वास गरिएको छ। तर यस अघिका सम्मेलनमा अघि सारिएका यिनै मुद्दाहरू भने कार्यान्वयन हुन सकिरहेका छैनन्। न्युज 24 का लागि क्यामेरामा माधव प्रसाद घिमिरेका साथ टिभी जर्नलिस्ट छविलाल बगाले, काठमाडौँ।
नेपाल बाह्य मुलुकहरूसँगको व्यापारलाई फराकिलो बनाउन चाहन्छ, तर त्यसका लागि आवश्यक पूर्वाधार र नीति नियमको अभाव हुँदा नेपालको योजना केवल योजनामा नै सीमित बन्दै आएको छ। काठमाडौँमा सुरु भएको बिमस्टेकको चौथो शिखर सम्मेलनमा नेपालले सदस्य राष्ट्रबीच स्वतन्त्र व्यापारको मुद्दालाई अघि सार्ने भनिए पनि त्यसो भने हुन सकेन। एक रिपोर्ट।
बिमस्टेक चौथो शिखर सम्मेलन मार्फत नेपालले सदस्य राष्ट्रहरूबीच स्वतन्त्र व्यापारको मुद्दा उठाउने योजना बनाएको थियो। सदस्य 7 राष्ट्रबीच स्वतन्त्र व्यापार सम्झौता गरी विश्वमै नयाँ व्यापार प्रणालीको सुरुवात गर्ने पक्षमा नेपाल सरकार छ। सम्मेलनमा नेपाल सरकारले सदस्य राष्ट्रसँगको उद्योग व्यापारमा सहभागी हुनको लागि आवश्यक पानी जहाज तथा जलमार्गको आवागमनमा स्ट्यान्डर्ड अपरेटिङ प्रणालीमा सहयोग र शून्य भन्सार दरका मुद्दा उठाए पनि आवश्यक तयारी नपुगेको भन्दै विषयलाई स्थगन गरिएको हो।
फ्री ट्रेड एग्रिमेन्ट यो 7वटा 8वटा देशको बिचमा चाहिँ एउटा नयाँ ट्रेड एरेन्जमेन्ट गर्नका लागि, एग्रिमेन्ट गर्नका लागि गरिएको जुन प्रस्तावित एग्रिमेन्ट छ, त्यो विषयलाई हामीले डिल गरिरहेको एउटा। र दोस्रो भनेको चाहिँ यो कोस्टल सिपिङ सम्बन्धी एउटा एग्रिमेन्ट छ, जहाँ चाहिँ यो जहाजहरूको पोर्टहरूको उपयोग अथवा आवागमन होइन, त्योसँग सम्बन्धित विषयलाई डिल गर्ने विषय छ।
बिमस्टेक राष्ट्रबीचको स्वतन्त्र व्यापारको विषयलाई टुङ्ग्याउनका लागि नेपाल लगायतका देशहरूले सहमति पठाइसके पनि केही देशहरूले सहमति पठाउन भने बाँकी छ। यता नेपाल उद्योग वाणिज्य महासंघले पनि बिमस्टेकबाट नेपालले फाइदा लिनुपर्ने जनाएको छ। नेपालको व्यापार घाटा चुलिँदै गएकोले बिमस्टेक राष्ट्रहरूसँगको कनेक्टिभिटीलाई जोड दिएको प्रति खुसी व्यक्त गर्दै महासंघकी अध्यक्ष भवानी राणाले अन्तर्राष्ट्रिय बजारमा आफ्ना उद्योगको उत्पादनलाई प्रतिस्पर्धी बनाउन ब्रान्डिङ गर्नुपर्नेमा जोड दिनुभयो।
फ्री ट्रेडको कुरा आइरहेछ, विदिन बिमस्टेक कन्ट्रिजभित्र पनि चाहिँ अब जिरो ट्यारिफको कुराहरू होइन, त्यो कुराहरूमा पनि एकदमै छलफल हुन आवश्यकता छ कि अहिले कसरी एक देशले अर्को देशसँग फाइदा लियोस् भनौँ न, आफ्नो इकोनोमीलाई बुस्टअप गर्नको लागि त्यहाँ भएका हरेक उत्पादनहरूलाई चाहिँ कसरी एउटा चाहिँ ट्रेड मार्फत चाहिँ हामीले not only बिमस्टेक कन्ट्रिजमा, बाहिर पनि ग्लोबल मार्केटमा युरोप जस्तो, अमेरिका जस्तो ठाउँहरूमा पनि हामीले एक्सपोर्ट गरौँ, ब्रान्डिङको रूपमा हामी जाऊँ बिमस्टेक भन्ने कुरामा चाहिँ छलफल हुनुपर्छ।
बिमस्टेक राष्ट्रबीच स्वतन्त्र व्यापारका मुद्दा र सदस्य मुलुकबीचको उद्योग र व्यापारका विषयमा छलफल केन्द्रित हुन आवश्यक छ। अटुट रूपमा बगिरहेका समुद्रलाई उपयोग गरी बंगालको खाडीका वरपर रहेका राष्ट्रहरूमा पारवहन सुविधा दिन सके सबै मुलुकहरूको समृद्धि धेरै टाढा छैन। शून्य भन्सार दरमा सदस्य राष्ट्रबीच व्यापारको आदान प्रदान भएमा एक देशको उत्पादन अर्को देशमा पुग्ने थियो। न्युज 24 का लागि क्यामेरामा कान्छो डंगोलका साथ टिभी जर्नलिस्ट छविलाल बगाले, काठमाडौँ।
बिहिबार अमेरिकी डलरको भाउ इतिहासमै सबैभन्दा महँगो भएको छ। एकै दिन डलरको भाउ 78 पैसाले बढेपछि नेपाल राष्ट्र बैंकले एक डलरको बिक्री दर 113 रुपैयाँ 25 पैसा तोकेको छ। केही दिन यता अन्तर्राष्ट्रिय बजारमा डलरको माग बढ्दै गएका कारण नेपाली मुद्रा कमजोर बन्दै गएको हो। डलरको भाउ बढ्न जाँदा रेमिट्यान्स बढ्न जाने सम्भावना बढ्छ, तर नेपालमा निर्यात भन्दा बढी आयात हुने भएकाले वस्तु तथा सेवाको मूल्य बढ्न जान्छ, जसले मुद्रास्फीतिमा प्रत्यक्ष प्रभाव पारेको हुन्छ। विदेशबाट आयात गरिने सबै कच्चा पदार्थको लागत भने भएकाले नेपालमै उत्पादित वस्तुहरू समेत महँगो पर्न जान्छ। त्यस्तै सरकारले भुक्तानी गर्नुपर्ने बाह्य ऋणमा समेत अतिरिक्त भार पर्न जान्छ। नेपाली रुपैयाँको सम्बन्ध भारतीय मुद्रासँग प्रत्यक्ष रहने भएकाले भारतको मुद्रा कमजोर हुँदा नेपाली रुपैयाँ पनि कमजोर भएको हो, जसले गर्दा भारतीय अर्थतन्त्रको प्रभाव नेपाली अर्थतन्त्रमा पनि देखिने गर्छ। बिजनेस न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक।
हामी निरन्तर बिजनेस न्युजमा छौं। माथिल्लो तामाकोशी जलविद्युत आयोजनाले निष्कासन गरेको शेयर आइपिओमा लगानी गर्ने समय एक साता थपिएको छ। स्थानीय बासिन्दाहरूले आवेदन दिने समय बढाउन बिक्री प्रबन्धकसँग माग गरेपछि नेपाल धितोपत्र बोर्डले समय थप गर्न अनुमति दिएको हो। प्रभावित जिल्लाका बासिन्दाले भदौ 21 गतेसम्म आवेदन दिन पाउने भएका छन्। जलविद्युत कम्पनीले साउन 16 गतेदेखि दोलखावासीका लागि 1 अर्ब 5 करोड़ रुपैयाँ बराबरको 1 करोड़ 5 लाख 90 हजार कित्ता साधारण शेयर बिक्री खुला गरेको थियो। लगानीकर्ताले उक्त आइपिओमा न्यूनतम 30 कित्तादेखि अधिकतम 300 कित्तासम्म आवेदन दिन पाउने व्यवस्था छ। स्थानीयलाई शेयरमा आवेदन दिन डिम्याट खाता अनिवार्य गरिएको छैन भने जन्मदर्ता प्रमाणपत्रको आधारमा समेत आवेदन दिन पाउने व्यवस्था छ। त्यसैले कम्पनीमा लगानी गर्न स्थानीयको आकर्षण बढ्दै गएको छ। शेयर निष्कासन तथा बिक्री प्रबन्धकमा नागरिक लगानी कोष र सनराइज क्यापिटल रहेका छन्। अन्तर्राष्ट्रिय बजारमा सुनको भावमा वृद्धि भएपछि नेपालमा पनि सुनको मूल्य बढेको छ, तर चाँदीको भावमा भने कुनै परिवर्तन भएको छैन। बुधबार प्रति तोला 56,800 रुपैयाँमा कारोबार भएको फाइन गोल्ड बिहिबार 200 रुपैयाँले बढेर 57,000 रुपैयाँमा कारोबार भएको छ। तेजाबी सुन पनि 200 रुपैयाँले वृद्धि भई 56,700 रुपैयाँमा कारोबार भएको छ। चाँदी भने बुधबारको तुलनामा स्थिर रहँदै प्रति तोला 725 रुपैयाँमा कारोबार भएको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। महासंघले प्रति 10 ग्राम फाइन गोल्डको मूल्य 48,870 रुपैयाँ, तेजाबी सुनको मूल्य 48,615 रुपैयाँ र चाँदी 621 रुपैयाँ 50 पैसा तोकेको छ। आर्थिक वर्ष 2074-75 मा निर्जीवन बीमा कम्पनीहरूको नाफा बढेको छ। बीमा समितिले नयाँ बीमा कम्पनीहरूलाई स्वीकृति दिए पनि निर्जीवन बीमा कम्पनीको नाफामा उच्च वृद्धि भएको देखिएको छ।
भूकम्प लगत्तै निर्जीवन बीमा कम्पनीहरूको बजार बढेको थियो, तर पछिल्लो समय बीमाको बजार बढेको भए पनि बीमाको वृद्धि दर भने राम्रो देखिएको छैन। तर पनि केही बीमा कम्पनीहरूले गत आर्थिक वर्षमा उच्च नाफा कमाएका छन्। समग्रमा नेपालका निर्जीवन बीमा कम्पनीको खुद नाफा 27% भन्दा बढीले बढेको देखिन्छ। तर कम्पनीहरूको मुख्य आम्दानी बीमा शुल्क आर्जन 22% मात्र बढेको छ। बीमा कम्पनीहरूले प्रकाशित गरेको वित्तीय विवरण अनुसार अनिवार्य रूपमा गर्नुपर्ने बीमा बाहेक अन्य बजारबाट बिजनेस अत्यन्तै न्यून आएको देखिन्छ। अनिवार्य बीमामा सवारी साधनको बीमा, बैंक तथा वित्तीय संस्थाबाट कर्जा लिँदा गरिने बीमा, वैदेशिक यात्रामा जाँदा गरिने बीमा लगायतका बीमा स्किम पर्दछन्। त्यस्तै बैंकको ब्याजदर गत वर्ष बढेको कारण बीमा कम्पनीहरूको नाफामा असर परेको छ। बीमा कम्पनीहरूले जम्मा गरेको निक्षेपमा उच्च ब्याजदर प्राप्त भएपछि नाफा बढेको वित्तीय विवरणहरूमा स्पष्ट देखिन्छ।
विभिन्न कम्पनीले आफ्ना वित्तीय विवरणहरू सार्वजनिक गरेका छन्। सहारा विकास बैंकको नाफा घटेको छ भने सहाराको बढेको छ। त्यस्तै साइन रेसुङ्गाले शेयरधनीलाई 18% बोनस शेयर दिने भएको छ।
सहारा विकास बैंकले आर्थिक वर्ष 2074-75 मा 1 करोड 23 लाख रुपैयाँ खुद मुनाफा कमाएको छ। बैंकको नाफा 13% भन्दा बढीले घटेको छ। 7 करोड 29 लाख रुपैयाँ चुक्ता पुँजी भएको बैंकले 48 करोड 83 लाख रुपैयाँ निक्षेप सङ्कलन गरी 36 करोड 81 लाख रुपैयाँ कर्जा लगानी गरेको छ। बैंकको प्रति सेयर आम्दानी 16 रुपैयाँ 96 पैसा रहेको छ। प्रति सेयर नेटवर्थ 174 रुपैयाँ 88 पैसा रहेको छ। नेपाल इन्सुरेन्स कम्पनीले आर्थिक वर्ष 2074-75 मा 12 करोड 49 लाख रुपैयाँ खुद नाफा कमाएको छ। कम्पनीले अघिल्लो वर्षभन्दा नाफामा वृद्धि गरेको छ। 61 करोड 76 लाख रुपैयाँ चुक्ता पुँजी भएको कम्पनीले जगेडा कोषमा 24 करोड 53 लाख रुपैयाँ र बीमा कोषमा 19 करोड 83 लाख रुपैयाँ जम्मा गरेको छ। कुल बीमा शुल्क 87 करोड 87 लाख रुपैयाँ आर्जन गरेको कम्पनीले 39 करोड 65 लाख रुपैयाँ दाबी भुक्तानी गरेको छ। कम्पनीको प्रति सेयर आम्दानी 20 रुपैयाँ 24 पैसा रहेको छ। साइन रेसुङ्गा डेभलपमेन्ट बैंकले गत आर्थिक वर्षको नाफाबाट सेयरधनीलाई बोनस दिने प्रस्ताव गरेको छ। बैंक सञ्चालक समितिको भदौ 14 गते बसेको बैठकले सेयरधनीलाई 18% बोनस र बोनस सेयरका लागि कर प्रयोजनका लागि 0.95% नगद लाभांश प्रस्ताव गरेको छ। नेपाल राष्ट्र बैंक र बैंकको साधारण सभाले पारित गरेपछि सेयरधनीले बोनस पाउनेछन्।
अब शेयर बजार। शेयर बजारमा परिसूचक नेप्से बढेको छ। बजारमा आपूर्ति भन्दा माग बढेपछि नेप्सेमा वृद्धि भएको हो। कारोबार रकममा समेत वृद्धि भएको छ।
बिहिबार शेयर बजारमा परिसूचक नेप्से बढेको छ। नेप्से 9.39 अङ्कले बढेर 1181.69 अङ्कमा बन्द भएको हो। क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ परिसूचक 1.98 अङ्कले बढेर 249.79 अङ्कमा बन्द भएको हो। लामो समयदेखि गिरावट देखिएको बजारमा बुधबार बैंकहरूले उद्योग वाणिज्य महासंघमा भएको एक कार्यक्रममा केही दिनभित्रमा ब्याजदर घट्ने संकेत दिएपछि लगानीकर्ताले शेयर बजारमा माग बढाएको देखिन्छ, जसको असर बिहिबारको शेयर बजारमा देखिएको छ। कारोबार रकम पनि बुधबार भन्दा केही बढेको छ। 167 कम्पनीको 21 करोड 9 लाख 73 हजार रुपैयाँ बराबरको 6,94,378 किता शेयर खरिद बिक्री भएको छ। कारोबारमा आएका सबै समूहमध्ये होटल समूह मात्र सामान्य घटेको छ। अन्य सबै समूहका परिसूचक बढेका छन्। निर्जीवन बीमा समूहको परिसूचक सबैभन्दा बढी 1.1%ले बढेको छ। एनआइसी एसियाको शेयर कारोबार सबैभन्दा बढी 2 करोड 9 लाख रुपैयाँको भएको छ। नाडेप लघुवित्त वित्तीय संस्थाका शेयर धनीले सबैभन्दा बढी 8.88%ले कमाएका छन् भने सप्तकोशी डेभलपमेन्ट बैंकका शेयर धनीले सबैभन्दा बढी 3.42%ले गुमाएका छन्। शेयर बजार र ब्याजदरबीच विपरीत सम्बन्ध रहने भएकाले बैंकको ब्याजदरमा कमी आउँदा मूलत शेयर बजार सकारात्मक बन्दछ। त्यसैले ब्याजदर घट्ने आशामा लगानीकर्ताले शेयर बिक्री कम गर्दा बिहिबारको बजारमा वृद्धि देखिएको हो।
अब इन्टरनेसनल बिजनेस न्युज। एसिया र युरोपको शेयर बजारमा गिरावट आएको छ। अमेरिकामा भने परिसूचकहरू बढेका छन्। केही दिनअघि अमेरिका र मेक्सिको बीच भएको व्यापार सम्झौताको असर शेयर बजारमा देखिएको छ।
बिहिबार एसिया र युरोपको शेयर बजारमा अधिकांश मुलुकका शेयर परिसूचकहरू घटेका छन्। एसियामा जापानको निक्की 225मा बाहेक अन्य सबै मुलुकका परिसूचकहरू घटेका छन्। निक्कीमा सामान्य वृद्धि भएको छ। भारतको मुम्बई सेन्सेक्स, चीनको संघाई कम्पोजिट इन्डेक्स र हङकङको हाङसेङमा गिरावट आएको छ। युरोपमा सबै मुलुकका परिसूचकहरू बढेका छन्। विश्वका ठूला अर्थतन्त्र भएका मुलुकका आर्थिक तथा राजनीतिक गतिविधिका कारण अधिकांश मुलुकका शेयर बजार प्रभावित हुने गरेको छ। अमेरिकामा केही दिन अघि मेक्सिको र अमेरिका बीच व्यापारिक सम्झौता भएपछि अहिलेसम्म पनि शेयर बजारमा असर परिरहेको छ, जसले गर्दा डाउजोन्स इन्डस्ट्रियल एभरेज र S&P 500 सामान्य बढेको छ। त्यस्तै अमेरिकी डलर बलियो हुँदै जाँदा समेत अमेरिकी अर्थतन्त्रमा सकारात्मक असर परेको छ, जसले युरोप र एसियाका ठूला शेयर बजारमा गिरावट देखिएको छ। डलरमा भएको वृद्धिले सुन र कच्चा तेलको मूल्यमा समेत प्रभाव पार्ने आकलन गर्न सकिन्छ। विश्व शेयर बजार, कमोडिटिज बजार, फरेक्स बजार लगायतका बजारमा ठूला अर्थतन्त्र भएका मुलुकहरूको आर्थिक तथा व्यापारिक गतिविधिको प्रभाव पर्ने भएकाले लगानीकर्ताको ध्यान त्यसतर्फ समेत तानिएको छ।
बिजनेस न्युज सक्नु अघि हेडलाइन्स पुनः एकपटक। बिमस्टेक चौथो शिखर सम्मेलन काठमाडौँमा सुरु। ऊर्जा, व्यापार र लगानी विस्तारका लागि एकजुट हुनुपर्नेमा जोड। बिमस्टेकका सदस्य राष्ट्रबीच विद्युत विकास र आदान प्रदान सम्भावनाको बाटो खुल्यो। नेपालको विद्युत बाहिर पठाउन सकिने सम्भावना बढ्दै। स्वतन्त्र व्यापारको मुद्दालाई अघि सार्ने नेपालको प्रस्ताव अघि बढेन। उद्योगको उत्पादनलाई प्रतिस्पर्धी बनाउन ब्राण्डिङ गर्नुपर्नेमा महासंघको जोड। बिहिबार नेपाली रुपैयाँको तुलनामा अमेरिकी डलरको भाउ 78 पैसाले बढ्यो। अर्थतन्त्रमा प्रभाव पर्न सक्ने। र शेयर बजारमा ब्याजदर घट्ने आशामा लगानीकर्ताले शेयरको माग बढाए। नेप्से परिसुचक पनि बढ्यो। बिजनेस न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। नमस्ते।